आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हरिप्रसाद पराजुली पछिल्लो समयमा निकै चर्चित हुनुहुन्छ, चर्चामा आउनुभएको छ। विशेष गरेर असार 15 गते धान दिवसको दिन रोपाइँको समयमा उहाँका केही क्रियाकलापहरूलाई लिएर मिडियामा निकै चर्चा भयो। कतिले भने चाहिने भन्दा बढी चर्चा भयो, कतिले भने ठिकै भयो, कतिले भने तत्कालीन कृषि मन्त्री हरि पराजुलीको गल्ती थियो, उहाँले जे गर्नुभयो गल्ती गर्नुभयो भने, कतिले भने उहाँको नियत गलत थिएन, संयोगले त्यस्तो हुन गयो भने। यो सबैको मारमा मुलपानीका महिलाहरू पनि परे र बढी सेन्सिटाइज भयो भन्ने कुराहरू पनि आयो। यो सबै कुराहरूले हरिप्रसाद पराजुलीले कृषि मन्त्रीबाट राजीनामा दिनु पर्यो र स्वयं आज म निवर्तमान कृषि मन्त्री भनौँ हरि पराजुलीसँग कुराकानी गर्नेछु। तपाईँलाई स्वागत गर्दछु कार्यक्रममा।
हस्, धन्यवाद छ, नमस्कार छ यहाँलाई।
सन्चै हुनुहुन्छ?
बिल्कुलै सन्चै छु।
एउटा कृषि मन्त्री, मुलुकको कृषि प्रधान मुलुक, यो कृषि क्षेत्रमा चाहिँ यो उन्नति, यो प्रगति, यति धेरै काम कृषि मन्त्रीले गरे भनेर चर्चामा आउनुपर्ने तपाईँ हरि पराजुली महिलामाथिको तपाईँको चाहिँ विभिन्न हरकतको कारण चर्चामा आउनु पर्यो, तपाईँको भिडियो सार्वजनिक हुनु पर्यो। यो चर्चा कस्तो चर्चा भयो?
होइन होइन, यो त गराइएको चर्चा हो, गराइएको चर्चा हो। स्वयं त्यहाँका महिलाहरू, कृषक समूह, जुन कृषक समूह राष्ट्रिय महासङ्घ जो कृषि विकास मन्त्रालयसित सम्बन्ध राख्छ, उसित सहकार्य गरेर उसले कृषिको व्यवसायीकरण गर्ने र महिलाहरूलाई सशक्तिकरण गर्नका निमित्त महिलाहरूका समूहहरू निर्माण गरेर उनीहरूलाई कृषि क्षेत्रमा
योभन्दा अगाडि तपाईँ त चर्चामै आउनु भएन नि। हरि पराजुली कृषि मन्त्री हुनुहुन्छ भनेर आम कृषकलाई थाहा थिएन, तर असार
किन थिएन? धेरैलाई थाहा थियो, यति धेरैलाई थाहा थियो, जसले गर्दा मैले तपाईँको सौभाग्य मिलेन मलाई तपाईँको चाहिँ टेलिभिजनमा आएर बोल्ने।
15 गते त्यो दिन कस्तो समयमा तपाईँ रोपाइँ गर्न जानुभएछ है?
होइन, त्यो त त्यही हो। अब त्यो फैलाइयो, मैले त पहिले भनेको थिएँ मूलपानी नजाउँ, अब उहाँहरूलाई दुःख नदेऊ किसानलाई, अब अरूले नै गर्नुहोस्, अब मन्त्री बरु सामेल हुनुपर्छ भने म आउँछु लास्टमा, दुःख नदेऊ भनेको थिएँ।
होइन, त्यो
तर हाम्रा कृषि विभाग पनि त्यसको मूल आयोजक, सहआयोजक कृषक समूहहरू।
होइन, यो व्याख्यामा नजाउँ। मैले सोध्न खोजेको असार 15 गते मूलपानी गएर तपाईँले जे गर्नुभयो नि त्यो अलि बढी भयो भन्ने त लागेन?
होइन, मलाई बढी उहाँहरूले मन्त्री कस्तो स्वभावको हुनुहुन्छ, मन्त्रीलाई हामी हिलो खेल्ने हो, मन्त्रीसँग मन्त्री त्यो मन पराउनुहुन्छ कि पराउनुहुन्न भन्नुभएको छ है मन्त्रीज्यू भनेर मलाई मेरो आयोजक कृषि विभागका कर्मचारी साथीहरूले भन्नुभएको थियो। ठिकै छ, हिलो त खेलौँला नि त, अब के हिलो खेल्न छ र, हिलो त अब असार 15 भनेको हिलो खेल्ने नै हो, खेलौँला। अब
तर हिलो खेल्दा खेल्दै अलि बढी खेल्नुभयो कि,
होइन, अब बढी खेल्ने भने त मैले के बढी गरेँ, मलाई त त्यस्तो बढी लाग्दैन।
हरकत अलि बढी भयो कि?
होइन होइन, यता सुन्नुहोस्, उहाँहरूले
हरि पराजुलीले मात्रै गरेको त जे थियो ठिकै पनि हुन्थ्यो होला, अथवा त्यो पनि हुन्थ्यो हुँदैन थियो अझ नभनौँ, तर कृषि मन्त्री हरि पराजुलीले गरेको हरकत चाहिँ अलि बढी थियो कि?
होइन यसलाई बुझाइ आँखाको नानीमा के अरे सुन्दर संसार भने जस्तै हेर्नेका आँखाहरू हुन्। मैले बकाइदा रोपाइँमा उहाँहरूले जुन हिलोमा मलाई गाड्नुभयो, कसैले त्यो फिचर देखायो? कसैले देखायो? तपाईँहरूको क्यामेरामा कैद छ? कैद होला, तर तपाईँहरू देखाउन चाहनुहुन्न। महिलाहरूले एकदम सारा 10-12 जना महिलाहरूले हिलोले हुक्नुभयो, तर त्यो कुनै दुराशयका साथ उहाँहरूले हुक्नु भएको होइन, त्यो मलाई उहाँहरूको रमाइलो हिलो खेल्ने मन,
तपाईँ हिलोमा गाडिनु भएको थियो भन्ने त तपाईँको अनुहार झन्डै जोकरको जस्तो थियो, त्यसैले देखिहाल्यो नि, पुरै हिलामे हुनुहुन्थ्यो तपाईँ।
त्यस कारणले। अनि त्यसपछि जब महिलाहरूले यसरी मलाई अब रमाइलो गर्नका निमित्त उहाँहरूले यसरी हिलोमै गाड्नुभयो भनिसकिएपछि अब महिलाहरूलाई पनि मैले हिलो लगाइदिनुपर्छ भनेर केही केही भागिरहेका महिलाहरू जुन आलीमा बस्नु भएको थियो, मैले उहाँहरूलाई चाहिँ होइन होइन, अब रमाइलो हेर्ने होइन, त्यहाँ बसेर आउनुहोस्, तपाईँहरू पनि यहाँ खेतमा पस्नुहोस् भनेर एकदमै विनम्रतापूर्वक मैले अनुरोध गरेँ कि जाउँ, आउनुहोस्, उहाँ त्यहाँ चाहिँ खेतमा बसे, त्यहाँ गएर हिलो खेलौँ, तपाईँहरूले हिलो खेल्ने, मलाई डुबाउने, आफूहरू चाहिँ नि ओभानो भएर चाहिँ नि भाग्ने नगरौँ भनेर मैले अनुरोध गर्दै जाने क्रममा अनि एकजना बुढी आमा, 70 वर्षकी मेरी आमा, उहाँलाई मैले आमा आशीर्वाद दिनुहोस् भने, अनि उहाँले मैले टाउकोमा हात राखेर आशीर्वाद छ भन्नु होला भनेको गालामा यसो गर्नुभयो।
हिलो खेलियो।
अनि त्यो गरिसकिएपछि अनि मेरो त म त लथरप्पै हिलोले उठेँ, मैले यसो गरेर आमा आशीर्वाद पाऊँ भनेर भनेको पछाडि हात राखेर अनि संवेदनशील अङ्गमाथि चाहिँ नि टाउको यसरी यसरी नचायो भन्नुभयो। म उहाँभन्दा अलि होचो भएको कारणले म अलि होचो हुनु स्वाभाविक थियो। अनि उहाँले के भन्नुभयो भने ल यार यति मिठरी आशीर्वाद माग्ने मन्त्री अनि हिलो पो लगाइदियो मोराले भन्नुभयो। अनि यसो गर्यो, ल धारे हात लगाएको छ त छेकिया छ यस्तो त छ नि भनेर पनि भनियो। उहाँले आफै आएर मूलपानीमा 300 भन्दा बढी कृषक महिला दिदीबहिनीहरू उपस्थित भएर मन्त्रीले कुनै अपमान गर्नुभएको छैन, कुनै अभद्र व्यवहार गर्नुभएको छैन। मन्त्रीले अभद्र र अपमानजनक व्यवहार गरेको भए यहाँ हाम्रो ठाउँ हो, यतिका धेरै 3500 भन्दा बढी महिलाहरू र 500 भन्दा बढी पुरुषहरूको उपस्थितिको विशाल जमघट थियो। दिउँसोको टाइम, बिल्कुलै सारा मान्छेहरू थिए, कुनै एकान्त अथवा त्यस्तो ओझेल परेको अथवा छेकिएको यस्तो अनि कुनियत गर्नका निमित्त क्यामेरा छन् भन्ने पनि थाहा थियो। तपाईँहरूको क्यामेरालाई त देखिनँ, एबी न्युज र चाहिँ सगरमाथा टेलिभिजन त्यही थिए।
खैर मैले सोधेँ यी तपाईँ
अनि आमाले भन्नुभयो कि म बुढी मान्छेले 70 वर्षकी बुढी मान्छेलाई अनि जोडेर मन्त्रीले यसो गरेर उसो गर्यो भनेर के कति कारणबाट मिडियाबाट प्रसारण गरियो भनेर उहाँले रुँदै चाहिँ त्यहाँ पनि पत्रकार त्यहाँ प्रेस वक्तव्य जारी गर्नुभयो 16 गतेका दिन। 17 गतेका दिन अनि यहाँ चाहिँ हरिहर भवनमा आएर मूल आयोजकले अब यसलाई स्पष्ट पार्नुपर्छ भनेर उहाँहरू सारा महिलाहरू जो जो मिडियामा देखिएका महिलाहरू थिए उहाँहरू सबैलाई बोलाएर के हो यथार्थ भन्नुहोस् भनेर उहाँहरूले पनि
पर्खिनुहोस् है, अब एकछिन रोकेँ, अब रोकेँ तपाईँलाई। तपाईँले रोपाइँमा गर्न जानुभयो, हिलो पनि खेल्नुभयो, तपाईँलाई डुबाए पनि, ती सबैसम्म त ठिकै छ, तपाईँले पनि हिलो खेल्न आउनुभयो भन्नेसम्म ठिकै छ। तर एउटा मन्त्री भइसकेको मान्छे अब अलिकति संवेदनशील अङ्गहरूमा तपाईँका हातहरू जसरी गए भन्ने चर्चाहरू आए, त्यो दृश्यमा जे जे देखियो नि, पर्खिनुहोस् है, त्यसपछि तपाईँ क्लियर गर्नुहोला, जे जे दृश्यमा देखियो नि त्यो दृश्यहरू हेरिराख्दाखेरि चाहिँ एउटा बैंसले उन्मत्त भएको एउटा साँडे चाहिँ नि दौडिरहेको जस्तो तपाईँलाई देखिन्थ्यो कि?
हेर्नुहोस् म चाहिँ 61 वर्षको मान्छे, म 2012 साल पौष 15 गते शुक्रबार जन्मेको मान्छे हुँ। मैले धेरै जिन्दगीका उकाली ओह्रालीहरू चढेर आन्दोलनमा बहुतै धेरै सङ्घर्ष गरेर भूमिगत जीवन बिताएर आजसम्म म भूमिगत जीवनमा कैयौँ सेल्टरहरूमा बसेको छु। तर कहीँ कतै मप्रति कुनै सुन्नुहोस् न, कुनै ठाउँ सुन्नुहोस्
मेरो प्रश्न यतातिर हो, तपाईँ जुन रूपमा त्यहाँ चाहिँ नाचिराख्नु भएको थियो नि, घुमिराख्नु भएको थियो नि, त्यो दृश्यहरू हेरिराख्दाखेरि चाहिँ
होइन, म नुहाउन आउँदाखेरि जब अब सकिसकेपछि नुहाउनका निमित्त आउँदै थिएँ, त्यस बेलामा आमासित मैले आशीर्वाद, आमा म
तर उहाँ प्रतिकार चाहिँ गरिराख्नु भएको थियो, यसरी तपाईँ यसो गरिराख्नु भएको थियो, उहाँले हात चाहिँ यसरी समातेको दृश्य त तपाईँ आफैले हेर्नुभयो, दुनियाँले हेरिरहेका छन्, त्यसमा भिजुअलको जस्टिफाई त नगरौँ।
होइन, त्यस कारणले उहाँले आशीर्वाद भनेर भन्नुभयो, यसो गर्नुभयो। अनि त्यसपछि अनि मैले ल ठिक छ भनेपछि उहाँले भनेकै यही हो। उहाँले त्यहीँ आफ्नो प्रेस सम्मेलनमा पनि भन्नुभयो मैले चाहिँ नि यसो भनेकी हुँ, तर मलाई यसरी चाहिँ आरोप लगाइयो भनेर भनियो। र त्यसपछि मलाई लाग्छ त्यस्तो उहाँहरूले त्यहाँ बाँकी राख्नु नै थिएन। यदि मैले अभद्र व्यवहार गरेको भए उहाँहरूले अहिले पनि भनिराख्नु भएको छ, मेरा कारणले तपाईँहरू मिडियाले हरेक महिलाहरूको चाहिँ यदि उहाँहरूलाई यस्तो भयो अपमान भयो भन्दाखेरि मुख छोपेर प्रसारण गर्नुहुन्थ्यो। तर यो केसमा मिडियाहरूले सारा महिलाहरूको चाहिँ नि अनुहार जस्ताको तस्तै प्रसारण गरेर उहाँहरूको चाहिँ नि जुन अपमान मिडियाले गर्यो, अब यसको बारेमा कोही सुनिदिने र कोही बोलिदिने छ यो संसारमा भने बोलिदिएला, अब सुनिदिने र बोलिदिने कोही छैन भने ठिकै छ।
त्यसो भए होइन, यसो
निर्दयहरूले न्याय पाउँदा रहन्छन्, निर्दयहरूले निमुखाहरूले अझै न्याय पाउने बेला आएको रहन्छ। यो चाहिँ नि लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि पनि महिलाहरू, उत्पीडित महिलाहरू जो समाजका दोस्रो अङ्गका रूपमा अहिले पनि अपमानित छन्, उहाँहरूलाई चाहिँ नि उछाल्ने, उहाँहरूलाई उछालेर उहाँहरूको चाहिँ नि
तपाईँ यो भन्दै हुनुहुन्छ, त्यसो भए यो भिडियो प्रसारण गर्दाखेरि ती महिलाहरूको अनुहार चाहिँ छोपेको भए राम्रो हुन्थ्यो।
होइन, त्यो पनि त एउटा पक्ष हो नि।
हो हो हो
यदि तपाईँ होइन हो वा होइन भन्ने म जान्दिनँ, होइन है, कमसेकम
हो कि होइन भन्नुहोस् न। तपाईँले अहिले जे गुनासो गर्न, मिडियाले ती जो अहिले चाहिँ पीडित बनेका महिलाहरू छन् तिनको अनुहार कम्तीमा छोपेर त्यो भिजुअल प्रसारण गरेको भए गर्नु पर्थ्यो, गर्नु
होइन गर्थ्यो पहिले पहिले गर्थ्यो पहिले पहिले, तर यसपटक उहाँहरूको कस्तो अब
होइन। तपाईँको आशय त्यो गर्नु पर्थ्यो, त्यो गरेन भन्न खोजेको हो, हो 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 होइन त?
अनि हो नि त। अनि
महिलाको अनुहार त्यसरी छोपेर प्रसारणै गर्नुपर्ने गरेर तपाईँले के हरकत गर्नुभएको त?
है तपाईँ, मैले त गरेकै होइन,
गरेको होइन भने महिलाको अनुहार किन छोप्नु पर्यो त?
तपाईँहरू मिडियाका साथीहरूले जुन ब्याक साइडबाट फोटो खिच्नुभयो जुम लेन्समा, होइन होइन जुम लेन्सबाट यता सुन्नुहोस् न, कमसेकम ती बुढी आमै रुनुहुन्थेन नि, को हो को हो?
होइन, ब्याक फ्रन्ट तपाईँको आरोप आफ्नो ठाउँमा होला, तर मलाई एउटा यति मात्रै बताइदिनुहोस्।
ल हरि पराजुली भिक्टिम थियो, हरि पराजुलीलाई कारवाही गर्नुहुन्थ्यो,
होइन, हरि पराजुली भिक्टिम थियो थिएन त्यो दोस्रोमा आउँला। मैले भन्न खोजेको महिलाहरूको अनुहारै छोप्नु गर्ने, मोजाइक गर्नुपर्ने, ब्लर गर्नुपर्ने गरेर तपाईँले त्यस्तो के हरकत गर्नुभयो त?
केही पनि गरे होइन।
गरेको होइन भने उहाँहरूको अनुहार किन छोप्नु पर्यो त?
किन अब तपाईँहरूले किन त्यत्रो अहिले पीडा त उहाँहरूलाई अनावश्यक मन्त्री रमाइलो गर्न हिलो खेल्न हामीले बोलाएको मन्त्रीका फोटाहरू देश र विदेशमा यसरी व्यापक प्रचार गरेर यसरी हामीमाथि पीडा थपियो
फेरि अनुहार छोप्नु पर्थ्यो भन्नुहुन्छ नि तपाईँ आफै,
होइन। मैले पर्छ भने भएन, अरू कार्य तपाईँहरू अरू महिलाहरूका यस्ता भयो भने त तपाईँहरू अनुहार छोपेर प्रदर्शित गर्नुहुन्थ्यो नि त,
फेरि भर्खरै भन्नुभयो नि तपाईँले। त्यो कस्तो अवस्थामा गर्थ्यौँ भनेदेखि हेर्नुहोस् हरि पराजुलीज्यू, जो महिलामाथि बलात्कार भएको छ, जो महिलामाथि घरेलु हिंसाको शिकार भएका छन्, जो महिला चाहिँ नि HIV सङ्क्रमित छन्, जो महिलाहरू चाहिँ नि यौनजन्य क्रियाकलापमा चाहिँ बाध्यकारी भएर समावेश हुनु परेको छ, पीडित छन्, दोस्रो पीडा उनीहरूलाई नहोस् भनेर। तर यहाँनिर त विवादास्पद कुरा गर्नुभयो, पीडा उहाँहरूलाई भयो, तपाईँ भन्दै हुनुहुन्छ अनुहार छोपिदिएको भए हुन्थ्यो।
पीडा त भयो नि। अब यो होइन, यो पीडाको होइन सुन्नुहोस्, यो पीडाको क्षतिपूर्ति कसरी गर्ने?
बडो यो बुझ्न सकिनँ मैले।
उहाँहरूलाई परेको पीडाको क्षतिपूर्ति
यही त प्रश्न म अब तपाईँलाई सोध्नेवाला थिएँ कि जुन 70-72 वर्षको एकजना ज्येष्ठ नागरिक आमाले रुँदै मेरो त अब बर्बादै भयो, छोरा नातिसम्मले यसो भन्छन्, संसारभरि मेरो पवित्रतामाथि चाहिँ नि प्रश्न पो उठ्ने हो कि भन्ने चिन्ता व्यक्त गर्नु। खैर उहाँको बारेमा सबैले बुझिसके होलान्, उहाँ सम्मानितै अहिले पनि हुनुहुन्छ होला, उहाँको दोष छैन भन्ने कुरा, उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा त आम नेपाली जनता, आम दर्शकहरूले बुझेका छन्। तर उहाँ लगायत जुन महिलाहरूले पीडा भोग्नुभयो नि, यसको जवाफदेहिता र जिम्मेवारी त कसले लिने त?
मेरा कारणले म त्यहाँ तपाईँहरूसँग हिलो खेल्न 15 गतेको रोपाइँ उत्सव मनाउन गएर अनि हिलो खेल्ने र दही चिउरा खाने भनेर तपाईँहरूले आमन्त्रण गरेको कार्यक्रममा गएर यसरी तपाईँहरूका फोटा समेत सार्वजनिक भएर अनि चाहिँ प्रसारण भएकोमा म क्षमा प्रार्थी छु। तपाईँहरूमा जे आघात पुगेको छ त्यसप्रति म क्षमा प्रार्थी छु भनेर मैले तत्कालै माफी मागेँ ती आमा दिदीबहिनीहरूसित।
नियतवश होस् या नियतवश नहोस्, जे घटना त्यहाँ भयो, म एउटा मन्त्रीको हिसाबमा अलिक त्यति बढी चाहिँ नगएको भए, मेरो नियत ठिकै थियो होला, त्यो आफ्नो ठाउँमा छ, यति धेरै मिडियाले उछाल्थेनन् होला, यति धेरै कुराहरू आउँथेन होला, मेरो मन्त्री पद जान्थेन होला, ती महिला आमा दिदीबहिनीहरूको चाहिँ जुन पीडामा छन् त्यो हुन्थेन होला भनेर राति सुत्ने बेलामा सोच्नुभयो कि भएन?
जगदीशजी होइन, जगदीशजी यता सुन्नुहोस्, जगदीशजी, मैले यति धेरै यो विषयलाई यत्रो पहाड बनाएर मिडियाले म एउटा कान्छो मन्त्रीका निमित्त कुनै राष्ट्रिय राजनीतिमा यसले योलाई योमाथि प्रहार गर्दाखेरि उथल पुथल हुन्छ, यसलाई के प्रभाव पार्न सकिन्छ, यसका वेभहरू चेन्ज गर्न सकिन्छ भनेर अलि ठुला मान्छेहरू, ठुलो अलि पावरफुल मन्त्रीका पछाडि लाग्ने त सायद स्वाभाविक हुन्थ्यो होला। अब म जस्तो कान्छो मन्त्रीका रूपमा रमाइलो गर्न गएको ठाउँमा रमाइलोलाई लिएर यति उछाल्छन् भन्ने मैले कल्पना गर्न सकिनँ। अनि कल्पना गर्न नसकेर जब उछालिसकिएपछि त विगतलाई त समीक्षा गर्नुपर्छ, विगतबाट शिक्षा है, शिक्षा लिनुपर्छ।
नगरेको भए हुने रहेछ भन्ने त लाग्यो,
म खुरु खुरु महिलाहरूले हिलोमा डुबाउनु भएको थियो, हस् नमस्कार भनेर खुरु खुरु नुहाउन गएर अनि हिलो पखालेर जे जति पखालिन्थ्यो पखालेर अर्का लुगा फेरेर खुरु खुरु गाडी चढेर आइदिएको भए न मिडियाले सामग्री पाउँथ्यो, न चर्चा हुन्थ्यो इत्यादि हुन्थ्यो, न केही पनि हुने थिएन।
राम्रै हुन्थ्यो। सार्वजनिक पदमा बसेको व्यक्तिले ध्यान दिनुपर्ने कुराहरू अब अरू मन्त्रीहरूका लागि पनि, तपाईँलाई पनि आगामी जीवनका लागि एउटा राम्रो पाठ भयो, होइन त?
त्यही त, त्यसले गर्दा के अब नगरेको भए विपत्ता मन्त्री आयो, खेल्ने त खेलिसकिएको थियो, बाहिरकालाई हिलो लगाइदिनु पर्ने, के जरुरत थियो मन्त्रीको र नगरिदिएको भए पनि हुन्थ्यो मैले, तर पनि उहाँहरूले अब हिलो लाउने भनिसकेपछि लौ हिलो लगाइदिउँ त भनेर अब हिलै लिएर हातमा हिलै लिएर आएर हातमा लिएर आएर यसरी टिका लगाइदिँदै हिँडे भए पनि हुन्थ्यो, त्यो हात शरीरको हिलो किन नदलिएको भए पनि हुन्थ्यो।
पाठ भयो। तर त्यसलाई यस्तो पनि भयो होला होइन, कता कता अब तपाईँ समात्न जानुभयो, समात्न गएपछि न समस्या सृजना भयो, टिका मात्रै लगाइदिएको भए त त्यो चर्चै हुँदैन थियो, तपाईँले भन्नुभयो।
यी समाज त्यही त समात्न त त्यही त समात्न त एकजनालाई पनि म समात्न गएको छैन। एक दुईजना महिलाहरू जो आलीमा बस्नुभएको थियो र उहाँहरूलाई मैले जब बाहिर निस्केपछि आउनुहोस् न आउनुहोस्, त्यहाँ बसेर रमिता हेर्ने होइन भनेर अनि पाखुरामा समातेको, यसरी समात्यो भनेर भन्नु।
यस्तो गर्यो होला, तपाईँको नियत ठिक थियो या थिएन त्यो मनको कुरा हो, तपाईँको मनोविज्ञान त्यति बेला के थियो अहिले ठ्याक्कै त नभनौँ, तर तपाईँको यो सबै कुराहरू यसरी बाहिर आउनुको पछाडि तपाईँको विगतका कुरालाई पनि हेरिएका छन्। तपाईँले सुर्ती माडेका कुराहरू दृश्यमा आए, त्योभन्दा अगाडि तपाईँका नेपालगञ्जका केही कुराहरू पनि चर्चामा आए, त्यसले पनि यसलाई
केही के छन् मैले त ल्याउन त्यो नेपालगञ्जका के कुरा हुन् ल्याउनका निमित्त आग्रह गर्छु विनम्रतापूर्वक।
होइन, सार्वजनिक स्थानमा तपाईँ सुर्ती माड्नु भएको कुरा त हो नि,
यदि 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 नेपाल सुन्नुहोस्, हो होइन सार्वजनिक त सुन्नुहोस्, यता सुन्नुहोस्, गोठमा एउटा गाई गोठमा एउटा आधामा भुस्सा राखिएको थियो, आधामा त्यहीँ चाहिँ नि कार्यक्रम गर्ने भनेर त्यसको उद्घाटन गर्ने भनेर राखिएको थियो।
त्यो पनि गल्ती थियो नि
बढी मुस्किलले त्यहाँ 25 जना मान्छे अटाउने गरी प्लास्टिकका कुर्सीहरू व्यवस्थापन गरिएको थियो।
होइन। ब्याकग्राउन्डमा नजाउँ, एउटा तपाईँ कृषि मन्त्री, पर्खिनुहोस् पर्खिनुहोस् है, मेरो कुरा सकौँ त्यसपछि बोल्नु।
होइन सुन्नुहोस् न, सुन्नुहोस्, म त्यहाँ जाँदाखेरि
एउटा कृषि मन्त्री सार्वजनिक कार्यक्रममा जाँदाखेरि तपाईँहरू आफै त धुमपान सुर्ती सेवन गर्नु हुँदैन भन्नुपर्ने मान्छे होइन होइन, मान्छे सार्वजनिक ठाउँमा कार्यक्रम सुरु भए पनि नभए पनि तपाईँ जस्तो मन्त्रीले एउटा सुर्ती चाहिँ नि माडेर चाहिँ खान सुहाउँछ
खाजा कार्यक्रम नै सुरु भएको थिएन के, सुन्नुहोस् न, कार्यक्रम नै सुरु भएको थिएन। ए जगदीश सर,
त त्यो गल्ती भयो भनेर सिधा भन्नुहोस् न।
सुन्नुहोस् न, चारजना मान्छे, हामी चारजना बाहेक त्यो ठाउँमा कोही पनि थिएनन्, कोही एउटा माखो पनि थिएन, चारजना बाहेक।
क्यामेराको अगाडि परेपछि तपाईँ जस्तो सार्वजनिक व्यक्तित्वहरू जो भए पनि तपाईँहरूले त यस्तो कुरा ख्याल गर्नु पर्दैन।
जो चारजना मान्छे, मैले घरमा सुर्ती खान पाउने कि नपाउने?
घरको यदि सदस्यले आपत्ति नजनाएमा पाउने,
होइन, त्यस कारणले त्यहाँ गोठमा
घरको सदस्यले पनि तपाईँको सुर्ती खानु हुँदैन भन्छन् भने उहाँहरूको अगाडि तपाईँले खानु हुँदैन।
उहाँ दुध खान भन्नुभयो, एक गिलास स्टिलको ठुलो गिलासमा दुध खाइयो, अनि त्यसपछि पहिले सुर्ती थुकेर खाइयो, अनि फेरि सुर्ती माडेर गणेशजी लिएर मैले, सुन्नुहोस् न, अनि
ब्याकग्राउन्ड छोड्नुहोस्, आज जनताको अगाडि यति त तपाईँको मूलपानी घटना छोड्नुहोस्, सुर्ती खानु सार्वजनिक कार्यक्रममा त्यो मेरो गलत थियो भन्ने त स्वीकार्नुहोस् न।
होइन त्यहाँ सार्वजनिक कार्यक्रम सुरु भएकै थिएन, सार्वजनिक बनेकै थिएन त्यो कार्यक्रम, त्यो त गोठ थियो त्यति बेला चाहिँ।
यो यसरी बोलिराख्नु भएको छ भने मूलपानीको घटना पनि तपाईँको नियत के हो भन्ने त फेरि प्रश्न उठ्ला है।
कस्तो के प्रश्न खडा हुने हो? जब त्यहाँ सार्वजनिक एउटा कार्यक्रम जब सार्वजनिक गोठमा आयोजना गरिएको थियो, पछि यदि मैले त्यहाँ ब्याज लगाएर अनि त्यसपछि गएर माला लगाएको अवस्थामा त्यहीँ बसिरहेर अनि सुर्ती माडिरहेको भए सार्वजनिक कार्यक्रममा यत्र दर्शकहरू भएको ठाउँमा उहाँहरूले दर्शकलाई किन देखाउन सक्नुहुन्न सुर्ती माडे बेलामा?
कस्तो के अब पर्खिनुहोस् है, अब म बोलौँ है।
हजुर,
एक त कुनै पनि व्यक्तिको लागि सुर्ती सेवन स्वास्थ्यको लागि हानिकारक छ, उसै पनि मैले खानु हुँदैन थियो खाएँ माफी चाहन्छु भन्ने भइहाल्थ्यो जनतालाई।
त्यो त स्वाभाविकै हो।
अर्को अवस्था त्यहाँ कार्यक्रम ब्यानरमा छ, मन्त्री जानुभएको छ, क्यामेराले देखाइरहेको छ होइन, तपाईँ होइन खै माडिराख्नु भएको छ होइन, त्यो पनि गलतै भयो, खानु हुँदैन थियो भने भइहाल्थ्यो, कति सजिलो कुरा थियो।
सुर्ती ब्यानरमा छैन, सुर्ती ब्यानरमा छैन, सुर्ती ब्यानरमा छैन जगदीशजी। होइन
तपाईँ त्यसैलाई जित्न खोज्नुहुन्छ भनेपछि अनि
होइन, भन्न खोजेको त्यो चाहिँ त्यसलाई पनि नउछालेको भए हुन्थ्यो। सुर्ती त धेरैले खान्छन् नि, खाँदैनन् र सुर्ती।
एउटा कुरा थाहा छ, राजनीति गर्ने मान्छे
मैले त त्यसै दिनबाट सुर्ती पनि छोडिदिएँ। ल, यो चाहिँ नि सुर्तीले चाहिँ जब विवाद ल्याउँछ भने यो विवाद ल्याएका कुराहरूलाई फालिदिउँ,
राम्रो गर्नुभएको छ भने चाहिँ मूलपानीको घटना अर्को ठाउँमा अब पक्कै दोहोरिँदैन, त्यो पनि छोड्नुभयो।
किन दोहोरिनु पर्यो त्यो यस्तो अब किन दोहोरिन पर्यो जब यो
एउटा कुरा थाहा छ तपाईँलाई, पक्कै पनि थाहा छ, सिनेमा खेल्ने, गीत गाउने, नाच्ने, राजनीति गर्ने मन्त्रीहरू यिनीहरू भनेको र अरू विभिन्न तह तबकाका सार्वजनिक व्यक्तिहरू भनेको चाहिँ नि सेलिब्रेटी हुन्। उनीहरूले के गर्छन् भन्दा अलिकति खोकेको कुरा पनि आम जनतामा चर्चा आउँछ र त्यसले प्रभाव पार्छ र मान्छेको चासोको विषय हुन्छ होइन र?
त्यो मिडियाहरूले उछाल्छन्, त्यो त मिडियाहरूले चासोको विषय बनाइदिन्छन्।
तपाईँहरूले के महसुस गर्नु पर्यो भने म मन्त्री हरि पराजुली भइसकेपछि र एउटा सामान्य हरि पराजुलीमा फरक छ भन्ने चाहिँ तपाईँहरूले छुट्याउन सक्नु भएन।
होइन, त्यो त होइन, त्यो त त्यही त्यो छुट्याएको भए म गमक्क परेर खुरुक्क मैले अघि नै भनिसकेँ नि, हिलोमा उहाँहरूले पछार्नु भएको थियो, हिलोमा डुबाउनु भएको थियो।
हो, त्यो त मान्नुहोस् न।
ल दिदीबहिनी हो, रमाइलो भयो, नमस्कार भनेर म हिँडिदिएँ।
एमाले भित्र तपाईँ मन्त्री हुनुभयो वामदेवको कोठाबाट,
एमाले कोटाबाट, एमाले कोटा होइन, एमाले कोटाबाट हो।
होइन? वामदेवको कोठाबाट अनि कोटाबाट पनि।
म चाहिँ नि 2028,
वामदेव नभएको भए तपाईँ मन्त्री बन्नुहुन्थेन।
सुन्नुहोस् न, 2028 सालबाट निरन्तर नेपालको वामपन्थी आन्दोलनमा लागेको छु। नेकपा माले 2035 साल पौष 11 गते गठन हुँदा म मालेमा छु। त्यहाँबाट म निरन्तर एक दिन पनि विश्राम नलिएर,
वामदेवलाई साथ दिइराख्नु भएको छ।
होइन विश्राम नलिएर भूमिगत गएको छु। भूमिगत पालामा 46सम्म, अनि 46मा पार्टी खुल्ला भइसकेपछि फेरि मैले खुल्ला राजनीतिक जीवन त्यही आफ्नो योग्यता र क्षमताले भ्याएसम्म घर गृहस्थी इत्यादि
वामदेवकै कारण तपाईँ केन्द्रीय सदस्य पनि बन्नुभयो।
होइन। कसका कारणले भन्दाखेरि त अब पार्टीमा कसैले न कसैले हुक गर्न पर्ने, कसैले कसै, किनभने पार्टीमा अब त्यो होइन।
भाग लाग्छ, अब गुट उपगुट छँदैछ,
म सुन्नुहोस् न, वामदेव कमरेडले पनि अब उहाँको होइन धेरै माया गरेर नै मलाई विशेष जोड गर्नुभयो होला, तर सिङ्गो पार्टीले बनाएको, सिङ्गो पार्टीले मलाई चाहिँ नि मन्त्रीका रूपमा पठाएको हो।
माया गर्नुहुन्छ, भूमिका दिएको त्यो त बनायो।
सिङ्गो पार्टीले
तपाईँ मन्त्री बन्नको लागि अहिले योग्य भइसक्नु भएको थिएन, त्यसकारण मन्त्री पदै तपाईँको लागि अलिकति बढी भयो कि, जसको कारण त्यो रिफ्लेक्ट चाहिँ सुर्ती काण्डमा पनि, सुर्ती मार्ने प्रकरण पनि र मूलपानी प्रकरणसम्म पनि आयो भन्ने पनि।
म किसानको छोरो र किसानको मान्छे हुँ। म किसानहरूसित म अति सहज रूपले भिज्न सक्छु। उहाँहरूले मलाई अति माया गर्नुहुन्छ। यो मन्त्री भनेको इजी एक्सेसको मन्त्री, जसका कुरा पनि सुन्ने मन्त्री,
निर्वाचित नभई नेताले यसो काखी च्यापेको भरमा आउन पाइयो।
अनि होइन निर्वाचित हुन निमित्त नौ महादेशमा उठ्नका निमित्त तयारी गरिएको थियो। अब बाहुन छेत्री यो तपाईँहरूले बनाइदिएको समावेशीले चाहिँ नि बाहुन छेत्रीको कोटामा धेरै उम्मेदवारहरू भए। अनि धेरै उम्मेदवार भइसकेपछि पार्टी अध्यक्ष उपाध्यक्षज्यूहरू सबैले भन्नुभयो तपाईँले सहयोग गर्न पर्यो, किनभने यहाँ सन्तुलन मिलाउँदाखेरि
आज राजीनामा दिनुपर्ने दिन आयो तपाईँको। हेर्नुहोस् त, कृषि मन्त्रीबाट गल्ती नै गर्नु भएर त होला नि पार्टीले पनि राजीनामा गर भनेको, होइन?
राजीनामा होइन, राजीनामा दिन होइन, प्रेसर तपाईँहरूले क्रिएट गरेको प्रेसरले,
संसदमा आवाज उठ्यो तपाईँका विरुद्धमा।
त्यही त तपाईँहरूले क्रिएट गरेको प्रेसरले परिस्थिति सिर्जना गरिदियो।
तपाईँले आफ्नो पार्टीको अध्यक्षले कति माया गर्नुहुन्छ केपी ओलीले भनिराख्नु भएको थियो अघि, तर राजीनामा गर भन्नुभएको छ नि फेरि।
होइन, पार्टी अध्यक्षले
नत्र त हरि पराजुली तपाईँले गल्ती गरेका छैन, अहिले राजीनामा गर्नु पर्दैन, किन गर्ने भन्नुहुन्थ्यो होला नि।
होइन, तपाईँहरूले जुन एउटा यस्तो चाहिँ नि ह्युम क्रिएट गरिदिनु भयो मिडियाका साथीहरूले कि एकदम विपत्ता पहाड खस्यो, पहिरो खस्यो, विपत्ता भयो, दुनियाँ भयो इत्यादि भयो, अनि त्यसलाई रिपिटका रिपिट गर्दै खिचिक्क पार्दै फेरि रिप्ले गर्दै खिचिक्क पार्दै रिप्ले गर्दै देखाउँदै जब गर्नुभयो अनि यसले सेन्सिटाइज गरिदियो।
यो प्रकरणले नि, यो मिडियाबाट जे जे खालको चाहिँ कुराहरू आयो, तपाईँले पनि अघि भन्नुभयो नि, घरभित्र चाहिँ आफ्नै परिवारभित्र तपाईँलाई अलिकति असहज भएको छ कि छैन, केही भन्न चाहनुहुन्छ?
होइन, घरभित्रका परिवारहरूले उनीहरूले शत्रुका रूपमा मिडियाहरू लागे, अनि त्यस कारणले अब यो शत्रुका रूपमा मिडिया लाएर अनावश्यक साना कुरालाई चाहिँ नि तिललाई पहाड बनाएर अनि यस्तो किसिमको बवन्डर मचाइदिए। यसका निमित्त चिन्ता लिनुपर्ने विषय केही पनि छैन भनिरहेको छ।
अब तपाईँको जस्तो यो घटनालाई लिएर, यी सबै कुराहरूलाई लिएर जस्तो तपाईँको आफ्नो राजनीतिक भविष्य अथवा आगामी दिनको जति पनि योजनाहरूमा असर पर्ला नपर्ला तपाईँ के गर्नुहुन्छ भने केही सोच्नु भएको छ?
होइन, मैले मेरो जिन्दगी राजनीति हो, मेरो जिन्दगी नै राजनीति हो। पार्टीले कहाँ जिम्मा दिन्छ ठिक छ, पार्टीले कहाँ मेरा बाबै एक दिन चाहिँ हरि पराजुली कृषि मन्त्री हुन्छ, एक दिन हरि पराजुली केन्द्रीय सदस्य हुन्छ भनेर अपेक्षा थिए होलान्, हुन्छ नै भन्ने कुनै ग्यारेन्टी थिएन। मसितका सँगै साथीहरू केन्द्रीय सदस्य बन्न पाउनु भएको छैन, बन्न सक्नु भएको छैन। अहिले पार्टी विशाल छ।
तपाईँलाई मेरो अन्तर्वार्ताप्रति कुनै आपत्ति छ भने त्यसमा पनि खण्डन गर्न सक्नुहुन्छ है।
होइन जगदीशजी, अब यो अन्तर्वार्ता हेरेर हाम्रा दर्शक श्रोताहरूले के क्रिया प्रतिक्रिया देखाउनुहुन्छ अनि तपाईँले ठिक जगदीशले बहुत राम्रो गर्नुभयो भन्नुहुन्छ अथवा हरि पराजुलीले राम्रो गर्यो अथवा नराम्रो गर्यो के भन्नुहुन्छ, उहाँहरूका विवेकमाथि छोडिदिने हो।
यो अन्तर्वार्ताप्रति तपाईँको आपत्ति त छैन नि।
म केही छैन, मेरो के आपत्ति हुनु, म कहिले पनि आपत्ति मैले भनिसकेँ, म सहन गर्ने मान्छे हुँ। म मान्छेले 13 13 टाका लाग्ने गरी चुट्दाखेरि पनि ठिकै छ, मार्छन् भने मार्छन्, म केही ठुलो कुरो होइन, मैले सहनुपर्छ भन्ने मान्छे हो म। लाइफमा जे जे कुराहरू आउँछन् तिनलाई झेल्दै अगाडि बढ्ने हो। यो त जीवन भनेको एउटा सङ्घर्ष हो, सङ्घर्षसित जुधेर अगाडि बढ्ने हो। अब जीवनमा कहिले उकाली, कहिले ओह्राली, कहिले के, यी सबै कुरोहरू आउँछन्। ह्युमन
यो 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 अब अन्तिममा जाँदा चाहिँ यसबाट यो घटनाले जीवनमा तपाईँलाई पनि ठुलो पाठ सिकायो होइन?
होइन, मैले अघि नै त्यो त सिकिहाल्नु पर्यो, सिकाउने नै भयो भने स्वाभाविक।
सिकायो,
जबकि यत्रो बवन्डर मचियो, राजीनामा दिनु पर्यो, त्यस कारणले त सिक्नु त स्वाभाविक हो, मलाई मात्रै होइन तपाईँलाई पनि, सबैका लागि यस्तो काम गर्दाखेरि साना कुराहरू पनि मिडियाले उछाल्दा रहेछन्।
राजीनामा नै दिनु पर्यो र सबैको लागि
त्यसले गर्दा सार्वजनिक पद धारण गरेका व्यक्तिका निमित्त साना कुरा पनि तिलका पहाड बन्दा रहेछन् भन्ने त भयो।
ख्याल गर्नुपर्ने रहेछ, ख्याल गर्नुपर्ने रहेछ होइन?
त्यस कारणले अब यी कुराहरू त सबैले सिकिरहेछन्। अब मैले चाहिँ अब यस्तो ठुलो यसलाई कहीँ पनि विदेशमा होली खेल्दा रङ दल्दा,
होइन, सिक्नुपर्ने रहेछ, ख्याल गर्नुपर्ने रहेछ भन्ने भयो।
त्यही त होली खेल्दा रङ दल्दा र अनि त्यसपछि गएर हिलोमा हिलो खेल्दाखेरिका घटनाक्रमहरूलाई यसरी उछालिँदो रहेछ भन्ने त्यो नयाँ अभ्यास भयो, जसबाट अब सिक्न पऱ्यो।
म टुङ्ग्याउँछु अब कार्यक्रम, होइन?
नयाँ अभ्यास आएपछि त सिक्न पऱ्यो नि। क्वान्टम फिजिक्स आएपछि माइक्रो कम्प्युटर इलेक्ट्रोनिक चिप्सले त्यो के विकास गरेको छ त्यसैको प्रादुर्भाव उहाँहरूले फोटोग्राफी गर्नेहरूले प्रदर्शित गर्नुभयो। म त्यो साइन्सको विद्यार्थी हुँ म, त्यस कारणले थोर थोर जान्दछु म त्यसबारेमा।
जीवनमा सिकियो। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, यहाँले पनि मिठो सोधिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।